भुटिया विकास बोर्डको आयोजनामा गत 15 नोभेम्बरदेखि आरम्भ गरिएको इन्टर लोकालिटी भुटिया आर्चरी कम्पिटिसनको फाइनल खेल आइतबार सम्पन्न भयो। कालेबुङ 15 माइल स्थित दलपचन भाथामा सञ्चालन हुँदै आइरहेको टुर्नामेन्टको फाइनल खेलमा भुटिया विकास बोर्डका भाइस चेयरम्यान अवकाशप्राप्त कर्नल रिन्चेन डाल्डुल भुटिया मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। अवसरमा भुटिया समाजका बुद्धिजीवी, समाजसेवी एवं विशिष्ट जनको विशेष उपस्थिति रहेको थियो। कालेबुङ जिल्लाभरिका जम्मा 16वटा टिमले भाग लिएको यस धनुकाँड प्रतियोगितामा प्रत्येक टिममा 9 जनाको सदस्य रहेका थिए भने प्रतिस्पर्धामा टिमका 6-6 जना खेलाडीहरूले भाग लिएका थिए। आज फाइनल खेलको प्रतिस्पर्धामा ड्रुक 7 अनि साङ्से भुटिया ब्रदर माझ भिडन्त भएको थियो, जसमा साङ्से भुटिया ब्रदरले टुर्नामेन्टको खिताब आफ्नो झोलीमा हाल्न सफल बनेको छ। कार्यक्रमबारे जानकारी गराउँदै टुर्नामेन्टका समन्वयक पेम्पा हिस्से भुटियाले बताए अनुसार भुटिया बोर्डले आफ्नो समुदायको निम्ति विभिन्न कल्याणकारी कार्यहरू गरिरहेको छ। तीमध्ये समुदायको प्रमुख पारम्परिक खेलकुद धनुकाँड खेललाई विशेष प्राथमिकता दिँदै आइरहेको छ। सोही अनुसार बितेको केही सालदेखि बोर्डले यहाँ धनुकाँड प्रतियोगिताहरू आयोजित गर्दै आइरहेको छ। विशेष गरी धनुकाँड हान्ने खेल भुटिया समुदायको संस्कृतिसित जोडिएको विषय हुनाले बोर्डले यस खेललाई प्रश्रय दिँदै आइरहेको छ। सोही अनुसार नै सदाझै यस वर्ष पनि धनुकाँड प्रतियोगिता आरम्भ अर्थात् आयोजित गरिएको हो। यस दिशामा Bhutia Board Vice Chairman Colonel Rinchen Dadul भुटियाले विशेष पहल गर्दै समुदायका विभिन्न क्लब तथा संस्थाहरूलाई धनुकाँड लगायत अन्य आवश्यक सामग्रीहरू उपलब्ध गराउँदै आइरहेको पनि समन्वयक पेम्पा हिस्से भुटियाले जानकारी दिएका छन्। समन्वयक पेम्पा हिस्सेले धनुकाँड खेललाई अब भुटिया बोर्डले केवल जातीय पारम्परिक खेलको रूपमा मात्र सीमित नराखेर अहिलेको मोडर्न आर्चरी खेलको दिशामा पनि विकसित गर्ने सोच बनाएको बताउँदै यसलाई लिएर पेदोङमा चाँडै एउटा मोडर्न आर्चरी प्रशिक्षण शिविर राख्ने बोर्डद्वारा तयारी भइरहेको पनि जानकारी दिएका छन्।
छ। यसर्थ क्याप्टेन अगाडि आएर यस ट्रफी ग्रहण गरिदिनुहोस् भनी हामी नम्र निवेदन गर्दछौँ। र विनरलाई हामीले 50,000 क्यास मनी राखेका थियौँ र उहाँले नेपालभित्र
Cheers for organizing committee, Bhutia Development Board, hip hip hip! Hip hip hip! Hip hip hip! Three cheers for Druk 7, 17 Mile, hip hip hip! Hip hip hip! Hip hip hip! Three cheers for Sangse Pagang, hip hip hip! Hip hip hip! Hip hip hip!
अनि धेरै चिनो Bhutia Development Board Vice Chairman आकुला अनि छङमा बेला मेला छिङे अर्गनाइज छिङे छङमा कमिटीलाई हुन्छ थमी टिम छोडे पूजा छे दिनसे हुन्छ लिग म्याच नै छैन धन्यवाद सदासुङमा हुन्छ चेमा चेरो सदासुङ बेला Bhutia Development Vice Chairman दिगे अरेन्ज सेवा दिला हुन्छ टिम घङ्जा छैन थुचे सुबे दिनसे मौका थुचे दिला हुन्छ West Bengal Bhutia Development Board छोड्ने हुन्छ चिचोके रिक्सु ढिक्सु बेला कहाँ घङ्गा छैन छङमा मौका ये हुन्छ पुगो पुगो दिसेला रिक्सु लाग्ने हेर्के तयार दिएको खुरान्चको नियो रे दि नियो दिला हुन्छ ढङ्से घङ्गा पिङ्गा चाहिँ जन्ने बेला हेर्के तयार दिए हुन्छ छङमा के लाग्ने रे उहाँले अनि ती कमिटी छङमाला मेरा थोने थोचे चाहिँ दिनसे क्यान्टिन के उनीहरू अर्गनाइज सिंह छङमाला तसो सुबुल अनि यहाँ दिदी हुन्छ ढिजाके लसु बेला छङमाला हुन्छ टिम छेने हुन्छ मिरिक छेने त्यसो बेला सुबुल त्यसो बेला।
जुन चाहिँ यो आज हुन गइरहेको जुन चाहिँ यो inter locality Bhutia archery tournament, जो चाहिँ हामी वेस्ट बेङ्गाल भोटिया डेभलपमेन्टद्वारा अर्गनाइज गरिएको, यस टुर्नामेन्टको कन्भेनर चाहिँ म पेम्पा इसे भोटिया है। र यो टुर्नामेन्ट तपाईँको लिग सिस्टम थियो, लिग म्याच भनिन्छ। र यो चाहिँ तपाईँको 15 नोभेम्बरदेखि सुरु भएको हो। र जुन चाहिँ हाम्रो टार्गेट थियो कि हाम्रो जुन चाहिँ यो आफ्नो जातीय फेस्टिभल लोसुङ भनिन्छ हाम्रो भाषाबाट है, यो लोसुङमा चाहिँ हामी यो लोसुङ सेलिब्रेट गर्नको निम्ति हामीले यस टुर्नामेन्ट अर्गनाइज गरिएको हो। र यस टुर्नामेन्टको तपाईँको फाइनल चाहिँ आज हुन गइरहेको छ।
यो कहिलेदेखि भएको थियो?
यो चाहिँ तपाईँको 15 नोभेम्बरदेखि। हजुर, यसमा तपाईँको 16वटा टिमले पार्टिसिपेट गरेको थियौँ है।
कतिवटा टिम
अन्त यो चाहिँ तपाईँको खालि भोटियाभित्र मात्रै र आफ्नो आफ्नो गाउँको एक्ज्याक्ट जुन चाहिँ गाउँको हुनुहुन्छ उहाँ चाहिँ उहीँ त्यही गाउँको नामबाट मात्रै खेल्नु पाउने एउटा सिस्टम राखेको थियौँ है। यसमा तपाईँको एउटा टिम चाहिँ हामीले गोका सेभेन भनेर, जो चाहिँ हाम्रो भाषामा गोका सेभेन भनिन्छ है, त्यो चाहिँ भन्नुको मतलब के हो भन्दाखेरि जसको केस चाहिँ सेतो फुलेको छ, हामीले जस्तै अब सिनियर सिटिजन जसले चाहिँ हामीलाई यो तिमीहरूको यो ट्रेडिसनल खेल चाहिँ यो हो भनेर देखाउने, उहाँहरूलाई पनि हामीले इज्जत गरेर उहाँहरूलाई पनि एउटा टिम निकालेर गोका सेभेनले पनि पार्टिसिपेट गर्नुभएको थियो होइन। र उहाँहरूलाई पनि आज हामीले निम्ताएको छौँ र उहाँलाई पनि सानो फेलिसिटेट गर्ने हाम्रो प्रोग्राम राखिएको छ।
यी जम्मै टिमहरू सबै कालेबुङकै हो या त बाहिर सिक्किमतिरबाट पनि छ?
यसमा तपाईँको यो जुन चाहिँ 16वटा टिममा टाढो भन्दाखेरि हाम्रो तोदे ताङ्दाबाट दुईवटा टिम थियो है, एउटा तोदे पाला बजार र एउटा तोदे केराम ताङ्ता भनेर। अन्त एउटा टिम तपाईँको यता बादेपट्टिबाट, बादेमा जहाँ चाहिँ हाम्रो भुटियाको मेजोरिटी बेसी छ है, तोदे र बादे, त्यहाँबाट टाढो टाढोमा चाहिँ यो दुई जग्गाबाट पार्टिसिपेट गरेको थियौँ है। अरू तपाईँको दोख्यौँ पेदुङ भयो, तपाईँको पेदुङ गुम्पा भयो, तपाईँको साङ्से 13 माइल, त्यहाँबाट तपाईँको 18 माइल, 20 माइल, यसरी नै 17 माइल, 17 माइल, यसरी नै तपाईँको पेदुङ बजार, यसो गरेर तपाईँको 16वटा टिमले चाहिँ पार्टिसिपेट गऱ्यौँ।
अच्छा, यो त तपाईँको सांस्कृतिक एउटा उयो उत्सव पनि हो।
हजुर हजुर।
यो हामीले देख्दैछौँ प्रतिवर्ष हुँदै गरेको। यसको मेन मोटिभ हुन्छ नि, एउटा उद्देश्य हुन्छ, त्यो चाहिँ के हो त यो टुर्नामेन्ट आयोजन गर्नु?
यसको मेन अब उत्सव उयो चाहिँ के छ भन्दाखेरि तपाईँको सर्वप्रथम हामी अल भोटिया कम्युनिटीको तर्फबाट हाम्रा वेस्ट बेङ्गालका चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै उहाँको छत्रछायामा रहेर हाम्रा जुन वेस्ट बेङ्गाल भोटिया डेभलपमेन्ट बोर्डका भाइस चेयरम्यानज्यूलाई, उहाँको नाम हुनुहुन्छ कर्नल डाडुल रिन्चेन भोटिया, उहाँले हाम्रो जुन चाहिँ जातीय खेल चाहिँ बरकरार रहोस् भनेर यसरी हाम्रो जातीयभित्र मात्रै यसरी खेल उहाँले अर्गनाइज गरिदिनु भयो है। र हामीलाई धेरै सपोर्ट गरिदिनु भएको छ। हाम्रो उहाँले धेरै गाउँ बस्तीतिर जसले चाहिँ इक्विपमेन्ट्सहरू किन्नु सक्दैन उहाँहरूलाई पनि उहाँले हाम्रो बोर्डको मार्फत इक्विपमेन्ट्सहरू, राइजरहरू, एरोहरू डोनेट गर्नुभएको छ बोर्डको तर्फबाट है। र यसरी नै डोनेट गरेको आधारमा उहाँहरूले प्र्याक्टिस गरेर आजको दिनमा यहाँ यसरी टुर्नामेन्टमा उहाँले इन्ट्री गरेर उहाँले पार्टिसिपेट गर्नु भन्ने नै धेरै ठुलो कुरा हो। किनभने यो बादे भन्ने जग्गातिर उनीहरू खालि आफ्नो सिस्टमले आफ्नो ट्रेडिसनल्ली लोसुङमा फेस्टिभलमा मात्रै खेल्ने गरिन्थ्यो, यसरी टुर्नामेन्टमा उहाँहरू आउँथेनन्। तर आजको दिनमा उहाँहरूले पनि हामीले सपोर्ट उहाँहरूलाई दिँदाखेरि उहाँहरूले पनि सपोर्ट पाएर यसरी टुर्नामेन्टमा आएर पार्टिसिपेट गर्नुपर्दाखेरि हाम्रो भोटिया जातिहरू यसरी एडभान्स भएको देख्दा हामीलाई धेरै खुसी लाग्छ। र हाम्रो सोच पनि यही थियो, हाम्रो भाइस चेयरम्यानज्यूको सोच पनि यही छ कि हाम्रो भोटिया जाति चाहिँ अलिकति अगाडि गएर आफ्नो जातीय वेशभूषा र यो कल्चरल तपाईँको यो धनुकाँडको जुन चाहिँ खेल्ने हाम्रो रीति छ, यो चाहिँ नबिर्सोस् भन्ने र यो चाहिँ नहराओस्, यो चाहिँ बरकरार रहोस् भन्ने एउटा हाम्रो उद्देश्य लिएर चाहिँ यो टुर्नामेन्ट अर्गनाइज गरिएको हो।
ठिक छ, यो त तपाईँको जुन छ तपाईँ रीतिथिति, तपाईँको संस्कृति हो, तपाईँको यो आर्चरी खेल्ने खेल है। तर पनि एउटा ओलम्पिकमा पनि छ तपाईँको आर्चरी खेल है, त्यो एउटा त्यसलाई हामी मोडर्न आर्चरी हामी भन्न सक्छौँ है। यहीँबाट जुन तपाईँको ट्रेडिसनल जुन पारम्परिक जुन तपाईँको आर्चरी छ, यसैलाई मोडर्न तपाईँ आर्चरीमा कन्भर्ट गर्न सकिँदैन। अर्थात् भन्नुको मतलब तपाईँहरू जुन परम्परा मनाउँदै तपाईँले आर्चरी खेल्नुहुन्छ, तर त्यसैलाई नै एउटा प्रोफेसनल आर्चरी एउटा खेलाडीको रूपमा है त्यस्ता खेलाडीहरूलाई विकसित गर्न सकिँदैन, उनीहरूलाई ट्रेन गर्न सकिँदैन।
तपाईँले सही कुरा सोध्नुभयो है, र यसमा हामीले अगाडिदेखि नै सोचिरहेको छौँ। यो त तपाईँको ट्रेडिसनल आर्चरी टुर्नामेन्ट भयो है। यसरी नै हामीले 3 साल अगाडिदेखि नै यो बोर्डको मार्फत हामीले अर्गनाइज गरिरहेको छौँ ओपन नकआउट आर्चरी टुर्नामेन्ट भनेर है। यो 3 साल लगातार गऱ्यौँ र यसपालिको जुन चाहिँ नकआउट टुर्नामेन्ट छ त्यो चाहिँ तोदे ताङदामा हुनेवाला छ है। र आज चाहिँ यो खालि इन्टर भोटिया लोकालिटीको मात्रै हो। र तपाईँले जुन चाहिँ अहिले प्रश्न गर्नुभयो, यो चाहिँ हामीले एउटा यो विन्टरमा चाहिँ क्याम्प लगाउँदैछौँ र यसमा हामीले सोचेको क्याम्प जग्गा जग्गामा जस्तै 18 माइल, 17 माइल, 20 माइल यति भित्रकोलाई चाहिँ 18 माइलमा र पेदुङमा जति पनि एरिया छ सबै पेदुङमा, अनि यहाँ जति पनि कालिम्पोङ यो 13 माइल 14 माइलहरूको चाहिँ यहाँ दलपचनमा भनेर हामीले एउटा यो आर्चरी सिस्टमेटिकको ट्रेनिङ दिने र हामीले यसको तपाईँको को को इच्छुक हुनुहुन्छ उहाँहरूको नामहरू लिस्ट आउट गर्दैछौँ। र यो अब झट्टैभन्दा झट्टै हामी यो पनि तपाईँको सिस्टमेटिकमा पनि नयाँ न्यू जेनेरेसन नानीहरूलाई ट्रेनिङ दिने प्रोग्राम राखेको छौँ। हजुर।
र मलाई लाग्छ हाम्रो लोसुङको आगमन पनि यस्तै रमाइलो पाराले भइसकेको छ र लोसुङ पनि पुरा तरिकाले मजाले नै सबैले बिताउनु हुन्छ होला भनी। त्यस पश्चात लोसुङको बादमा फेरि हाम्रो लोसार पर्व पनि छ। त सायद यो खेलाबाट एउटा सिग्नल गएको छ, हाम्रो लोसुङ लोसार जति पनि फेस्टिभिटिज छ सबै कुरो राम्रो पाराले भएर जान्छ होला। मलाई यहाँ जति पनि उपस्थित हुनुभएका खेलाडीहरू छ, म खालि आज फाइनल पुगेका टिमलाई मात्रै बधाई दिँदिनँ। जति पनि हाम्रो 17वटा टिमले यो टुर्नामेन्ट लिग कम टुर्नामेन्टलाई हिस्सा लिएको थियो, त्यो सबै टिमको हरेक खेलाडीलाई मेरो शुभकामना दिन्छु। विशेष गरी यो हामीले टुर्नामेन्ट राखेको कारण एउटा मुद्दा थियो, यो हाम्रो जुन चाहिँ परम्परा धनुकाँडको एउटा खेला छ, यो कतिवटा गाउँमा लुप्त भएर गइरहेको थियो र हाम्रो खेलाडीहरू फेरि पनि एकपल्ट धनुकाँड लिएर बाथामा उत्रोस् भन्ने हिसाबले हामीले यो एउटा प्रयास गरेको हो र यो प्रयास मलाई लाग्छ एकदमै सफल भएर गयो। किनभने यो टुर्नामेन्टमा खेल्ने 82 वर्षदेखि लिएर सायद 18-19 वर्षको युवा खेलाडी पनि थियो र कति हाम्रो बुजुर्ग खेलाडीहरूले त धनुकाँड भन्ने चिज राखिसकेको थियो, थन्काइसकेको थियो र उहाँहरूले फेरि पनि यो धनुकाँड लिएर युवा भाइहरूसित अगाडि आएर खेलिदिँदाखेरि अझै आनन्द र शोभा यो खेलमा भयो। अनि आशा राखिन्छ अर्को पालि हामीले जब यो टुर्नामेन्ट खेलाउँछौँ अझै नयाँ खेलाडीहरू हाम्रो बिचबाट यसरी आएर आफ्नो खेल देखाएर हामीलाई खुसी बनाउन सक्ने क्षमता होस्। सबैलाई फेरि पनि लोसुङको पर्वमा आउँदो लोसुङको पर्वको लागि सबैलाई बधाई दिँदै तपाईँहरूको सबैलाई शुभकामना। धन्यवाद।
एनआरसी अनि नागरिक संशोधन कानुनलाई लिएर गोर्खा जनमुक्ति मोर्चाको विशेष आह्वानमा कालेबुङका जग्गा जग्गा सचेतना कार्यक्रमहरू भइरहेका छन्। यसै क्रममा आइतबार 40 नम्बर पेदोङ समष्टि अन्तर्गत कास्योङ ग्राम पञ्चायतको सामदोङ 6 माइलमा यस्तै खालको एउटा सचेतना कार्यशाला सम्पन्न भएको थियो। स्थानीय वरिष्ठ नागरिक विष्णु प्रसाद शर्माको अध्यक्षतामा सम्पन्न उक्त सभामा मोर्चा 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बा, दिलीप प्रधान, भूषण राई, मोहन बर्देवा, टिकाराम शर्मा, युवा अध्यक्ष किरण तामाङ, विवेक प्रधान आदिको विशेष उपस्थिति रहेको थियो भने अवसरमा ग्रामीण मानिसहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। डम्बर शाहद्वारा स्वागत सम्बोधन राखिएको कार्यशालामा वक्ताहरूले मोर्चा एनआरसीको विरोधमा नरहेको तर यसलाई लागू गराउने तवर तरिकाहरूको भने विरोध गरिरहेको बताए। यसमा एनआरसी लागू हुन्छ भने गोर्खाहरूलाई पहिला इन्डिजिनस इन्हेबिटेन्टको दर्जा दिनुपर्ने, सीएए ऐन लागू गराउन अघि इनर लाइन पर्मिट लागू गराउनु पर्ने जस्ता मागहरू वक्ताहरूले आफ्नो सम्बोधनमा राखेका थिए। कार्यक्रमको अर्को चरणमा सामेली कार्यक्रम रहेको थियो। सामेली कार्यक्रममा सामदोङ क्षेत्रका आधा जस्तो गाउँ अर्थात् कम्तीमा 50 घर परिवार मानिसहरू भारतीय जनता पार्टी त्यागेर गोजमुमो विनय तामाङ खेमामा सामेल भएका छन्। सामेल हुने मानिसहरूलाई मोर्चा समष्टि अध्यक्ष कमल सुब्बा अनि अन्य नेतृत्वहरूले दलीय झण्डा प्रदान गरी पार्टीमा सामेल गराएका छन्। कार्यक्रमबारे युवा महासचिव किरण तामाङले अधिक जानकारी दिएका छन्।
यो सामदुङ 1 कासिङ जिपीमा पर्छ, 40 नम्बर समष्टि अन्तर्गत है। यहाँको पहिले यो हाफ एरिया नै सामदुङ है बीजेपीमा थियो, तर आजदेखि चाहिँ उनीहरूकै अनुरोधमा हामीले यहाँनिर हाम्रो गोर्खा जनमुक्ति मोर्चामा सामेल हुने भनेर उनीहरूको जुन उयो थियो त्यसैले हामीले आज मिटिङ गरेको हो।
कति परिवारले चाहिँ आज झन्डा ग्रहण गरेको छ?
आज 50 घरले चाहिँ हामीले समर्थन गरेको छ।
आजको विशेष गरी कसको अध्यक्षतामा यो मिटिङ भएको थियो?
अध्यक्षतामा हाम्रै गाउँका श्री बुजुर्ग विष्णुप्रसाद शर्माज्यूको अध्यक्षमा, अनि विशेष हाम्रो 40 नम्बर समष्टि कमल सुब्बाज्यू अनि दिलीप शर्माज्यू, दिलीप प्रधान, उनीहरूको हाम्रो समस्त 40 नम्बर समष्टिको जति पनि पदाधिकारीहरू छन् उनीहरू सबैको उपस्थितिमा यो झन्डाको कार्यक्रम हो।
हजुर।
ग्रामीण महिलाहरूलाई स्वावलम्बी बनाउँदै आर्थिक सबल बनाउने लक्ष्य लिएर भारत सरकार राष्ट्रिय स्वरोजगार अभियान आनन्दधारा अन्तर्गत भालुखोप आरोहण मल्टिपर्पज वुमेन्स प्राइमेरी कोअपरेटिभ सोसाइटीको कालेबुङ सहरमा उत्पादन बिक्री केन्द्रको उद्घाटन गरिएको छ। कार्यक्रममा DLT Vinay Nepal, Kalimpong नगरपालिका अध्यक्ष रवि प्रधान, WDO Sakila Tamang, ग्राम पञ्चायतबाट रणवीर तामाङ लगायत वार्ड पार्षद, पार्षदिका अनि विभिन्न स्वनिर्भर समूहका महिलाहरूको उपस्थिति रहेको थियो। उक्त बिक्री केन्द्रमा ग्रामीण उत्पादनका सागपात, हातेतानका वस्तुहरू लगायतका विभिन्न उत्पादनहरू राखिएका छन्। यसरी बिक्री केन्द्र मार्फत विभिन्न ग्रामीण उत्पादनलाई बजारसम्म ल्याउन सहयोग मिलेको ग्राम पञ्चायत प्रतिनिधि रणवीर तामाङले बताएका छन्। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै नगरपालिका अध्यक्ष रवि प्रधानले नगरपालिकाद्वारा सम्भव हुने सबै कुराहरूको केन्द्रलाई सहयोग पुर्याउने बताएका छन्। ग्रामीण महिलाहरूलाई विभिन्न योजना मार्फत स्वरोजगारको अवसर दिने प्रयास गरिरहेको आरोहण सोसाइटीकी सचिवा मालती छेत्रीले बताएकी छिन्।
आरोहण मल्टिपर्पजको चाहिँ म सेक्रेटरी हो है। र म सेक्रेटरी मल्टिपर्पज हुनुभन्दा अगाडि एउटा एसएचजीको एउटा मेम्बर है। र हामीलाई एनआरएलएम अन्तर्गत चाहिँ हाम्रो एसएचजी बनिएको, त्यो एसएचजी अन्तर्गत चाहिँ हामीलाई चाहिँ एनआरएलएम अन्तर्गत हामीलाई लोनहरू प्रोभाइड गरेको छ है। त्यो लोनहरूले प्रोभाइड गरेको अन्तर्गत चाहिँ हामीले चाहिँ आज हाम्रो एसएचजीको दिदी बहिनीहरूको सबैकोमा कतिवटा चिजहरू छ, मार्केटिङहरू पाउनु भएको छैन है। त्योलाई लिएर हाम्रो लोनहरूले नै हामी आज हाम्रो एसएचजीको दिदी बहिनीहरूलाई चाहिँ के अरे अब मार्केटिङ पाओस् भन्ने उद्देश्य लिएर चाहिँ हामीले आज यो सोसाइटीको दोकान खोलेको भालको आरोहण मल्टिपर्पज। र यसमा चाहिँ हामी अझै अगाडि बढौँ भन्ने हाम्रो उद्देश्यहरू छ। धेरै उद्देश्यहरू लिएर आज हामीले दोकान खोलेको छौँ है। यति नै अब मेरो चाहिँ आज एसएचजीमा भएको कारणले गर्दा यसलाई नै म के अरे धेरै अब ठुलो then सम्झिन्छु है। र उहाँहरूले के अरे आज एसएचजीमा नभएको भए र आज मल्टिपर्पज हुने थिएन र मल्टिपर्पजमा नभएको भए आज हामी लोनहरू पाउने थिएन, सिआइएफहरू पाउने थिएन।
सामाजिक कार्य गर्दै आइरहेको कालिम्पोङको सामाजिक संस्था हु केयर्सद्वारा आज यहाँको इन्डस्ट्रियल पार्कमा असहायहरूसँग लुगाफाटा एवं मिठाई बाँड्दै क्रिसमस पावन गरियो। सडकमा रहने मानिसहरूको कोही आफन्त नभएकाले हु केयर्सले प्रत्येक चाडपर्वहरू उनीहरूसित मनाउँदै आइरहेको छ। कार्यक्रमबारे हु केयर्सका मूल संयोजक एरन योन्जनले अधिक जानकारी दिएका छन्।
One, two, three. Achule. Yeah.
हु केयर्सले विशेष गरी सडकको असहायहरूसँग प्रायः सबै फेस्टिभल्सहरू, मेजर फेस्टिभल्सहरू, चाडपर्वहरू मनाउँदै आइरहेको। अनि आज चाहिँ क्रिसमसको यो बडादिनको उपलक्ष्यमा हामीले उनीहरूसँग क्रिसमस सेलिब्रेट गरिराखेको यहाँनिर। यसरी सबै फेस्टिभल सेलिब्रेट गर्नु किन गर्छ हु केयर्सले भन्दाखेरि चाहिँ मेन कुरो हामीले त आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट चाडपर्वहरू सेलिब्रेट गरिराखेका छौँ। हामी जीवनमा सब ठिकठाक हुनेहरू, तर हामी जस्तै मान्छे कतिजना सडकमा छन्, उनीहरूको सबै कुरो हाम्रो जस्तो ठिकठाक छैन। त्यस कारणले गर्दाखेरि आखिर उनीहरू पनि मान्छे नै हो, उनीहरूले पनि हामीले जस्तो रमाउन पाउनुपर्छ, हामी जस्तो खुसी बन्न सक्नुपर्छ भन्ने सोच हु केयर्सको भएको कारणले गर्दाखेरि चाहिँ हामी यसरी रमाउँदा, कुनै पनि चाडपर्वमा रमाउँदाखेरि उनीहरूसँग पनि प्रत्येक वर्ष नै सेलिब्रेट गरिराखेका छौँ। 7 वर्ष भयो, पहिलो वर्ष हामीले मनाएनौँ, सेकेन्ड इयरदेखि नै हामीले गरिराखेको। अनि आज चाहिँ यो आइपीमा सडकको जति पनि स्ट्रिट ड्वेलर्सहरू छ, डेस्टिट्युट्सहरू छ, असहायहरू भनौँ, उनीहरूलाई लिएर आज बडा दिन मनाउने कार्यक्रम भयो।